Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी, आज साउन कति गते? 6। आज साउन 6 गते चाहिँ अब हामी धान रोप्दैछौँ यहाँनिर। हाम्रो धान रोपेको होइन, त्यो पनि हाम्रो कान्छी नानाहरूको धान रोपेको हो। अन्त आज चाहिँ पानी आयो, ठुलो पानी आयो बिहान। अनि उनीहरूको चाहिँ यहाँनिर छेउमा सानो खोला भएको कारणले गर्दाखेरि चाहिँ त्यो खोलाबाट पानी ल्याउनु सक्ने भएर चाहिँ यो पानी, मतलब यो खेतमा पानी भयो र हामी आज धान रोप्नुलाई यहाँ जम्मा भइरहेको छ हो। अन्त अब हेरौँ यो धान फल्छ कि फल्दैन त्यो चाहिँ थाहा छैन, र पनि अब हामीले एउटा काम चाहिँ सक्ने मेलो मात्रै होइन। अब ढिलो भयो नि त धान रोप्नु, त्यो कारणले गर्दा भएको छैन। यहाँ चाहिँ हाम्रो आसु, त्यहाँदेखि मन्जिता, साइली भाउजू, दानियल भाउजू, चन्द्रु नाना, यता हेर है चन्द्रु नाना, हेलो हाई भनिदेऊ। प्रतिज्ञा, वन्दना हाई भनिदेऊ। हाँसेर सलक्कै भयो चन्द्रु नानाले हाई भन्दा। किन तिमी चाहिँ हाँसेको? अनुहारमा नि किन हाँसेको? त्यस्तो डरलाग्दो चाहिँ। बिउ उखाल्दैछ यहाँनिर चाहिँ हो। योपालि कान्छी नानाको धानको बिउ पनि साह्रै राम्रो आएको थिएन रहेछ, अलिक उयसले के अरे सिन्दुरे यस्तो यो पहेँलो पहेँलो यस्तो भएको थियो रहेछ। तर राम्रो चाहिँ राम्रो, उयो गर्नु चाहिँ, रोप्नु चाहिँ सजिलो खालको रहेछ। हाम्रोमा चाहिँ यस्तो छैन, हाम्रो चाहिँ एकदम। बन्धु चाहिँ नाच्दैछ यहाँनिर। धानको बिउ चाहिँ यसरी उखालेर धुनुपर्छ नि त, किनभने रोप्नु सजिलो हुन्छ भनेर हो। अन्त चाहिँ यसो गरेर हिजै अलिक उखालेर राखेको छ कान्छी नानाले मजाले बिउहरू।
मलाई चाहिँ ननिकाल ल, कता कता घुमाएर भए पनि।
ल, झन् पहिला निकाल्यो। उसलाई नै निकालिदिनु, केही हुँदैन, के चाहिँ हुन्छ?
पुरा लजाउँछ नि त ऊ।
भाग्छ पो त है।
को कोहरूले देख्छ।
यो धान रोप्ने हाफपेन्ट बनाएको हेर नि यहाँनिर।
को कोहरूले देख्छ अरे कि, अनि चाहिँ फोन गर्छ अरे।
सुपर फास्ट उखाल्छ बिउ पनि। यति धान त रहरैले रोप्छ नि हौ नि। पहिलातिर भए पो आमा। खुट्टा दुखेर, हात दुखेर, वाक्कै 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 हुने गर्नु पर्थ्यो।
मलाई चाहिँ खेल न।
म त खिच्यो।
मलाई चाहिँ खेल न।
हामी चाहिँ धान रोप्नु गएको। बन्दन छिटो आइज, बेसी नबोक्न, उसले आइदिन्छ अहिले दिपक दाजुले।
दुईजनाले चाहिँ कति टन्नै।
वन्दना।
दुईजना मात्रै रोप्नु गयो भन्छ। गाह्रो छ हौ। प्लास्टिक लानुपर्छ होला हौ।
आज चाहिँ 2022को धान रोप्नु फर्स्टमा पसेको, त्यो पनि साउनमा 6 गते। यस्तै छ। अब हाम्रो वन्दनाले थाल्छ है बन्धु। लु वन्दनाले थाल्यो, छिट्टो सकोस् है। कति बजी सकोस्? 3 बजी?
3:30मा सके पनि ठिकै छ।
ठिकै छ। पहिला पहिला त हामी त क्या स्पिड रोप्ने मान्छे हो नि है। अहिले त अब बानी नभएर हातै उयो हुँदो रहेछ, त्यस्तो स्पिडै हुँदैन रहेछ। कमल है तर रोप्ने जग्गा।
त्यहाँ पुरा तरहरू पनि छ दुधको। क्रिम हो यो, क्रिम। पुरा तर आएछ हौ। नजिक बस्छ। यस्तो हुन्छ।
आयो, यति भए पनि हाम्रो कल्चर हो, छोडेको छैनौँ है, रोप्दैछौँ अझै त। कसरी धान फल्छ, कहाँ फल्छ, जरामा फल्छ कि टुप्पोमा फल्छ कि कहाँ फल्छ भन्ने देख्छ नि त हाम्रो नानीहरूले।
केटीहरूको काम चाहिँ त्यो बिउ गाल्ने र रोप्ने, केटाहरूको चाहिँ थुप्रो हुन्छ।
बन्धु र प्रतिज्ञा चाहिँ रोप्दैछ है। बन्धु त हाम्रो बन्धु त एकदम छिटो रोप्छ नि। अब यति रोपिसक्यो हामीले चाहिँ, यति बेसी रोपिसक्यो। बन्धु चाहिँ खोकीमा पसेको छ। पहिला चाहिँ यस्तोमा खोकीमा पसेको भन्थ्यो नि है।
मान्छे कम्ती भएर तान्ने तान भयो।
मान्छे कम्ती भएर तान्नु रोप्नु आउनु मान्छे खालि भन्छ।
अहिले चाहिँ हाम्रो नयाँ मेम्बर थपेको छ, यता देखाइदेऊ।
नयाँ मेम्बर थपेको छ, देखाइदिइहाल, क्यामेरामा आउनु भएको छ। यति ठुलो गरा छ अन्त खास चाहिँ है। तल्लो गरा रोपिसक्यो हो हामीले चाहिँ। अनि तल्लो गरा रोपिसकेर यो गरा पनि रोपिसक्नु आँट्यो, अनि माथिल्लो गरा पनि रोप्दैछ। अहिले चाहिँ अरू पनि आएको छ नि त माथिल्लो गरामा पनि हो। अब म चाहिँ यो गरा रोपिसकेर सायदै घर जानुपर्छ होला। बिचरा हाम्रो बहिनीलाई छोडेर माया लाग्छ भन्नु। आयो, हेर खोकीमा पसेको पत्तो छैन। आयो। भरे भरे होइन, भरे भरे काठ खानु एकैछिन।
भोलि युट्युबमा त मुनामा छिटेको पनि पुरा भिड छ।
पुरा भिड आएको छ त्यसमा। म त पछि त हाँस पनि, म त बहिनी र बन्धु र सानो बहिनीको त्यति भएको बेला फुल रोप्नु लगाउनु पऱ्यो भनेपछि म लो हामीले चाहिँ दुई गरा रोपिसक्यौँ ठुलो ठुलो। अब यहाँ परनिर रोप्दैछ, यहाँ फेउरी लाउँदैछ बन्दना, चन्दु नाना, प्रतिज्ञा। ए बन्धुको फेरि सानो स्माइल हो। यहाँ फेउरी लाउने भाइ चाहिँ उत्तम भाइ हो हाम्रो, एकदम राम्रोसँगले फेउरी लाउँछ, जोत्नु पनि एकदम राम्रोसँग जोत्छ। यहाँ माथि दाँते लाउने चाहिँ प्रकाश दाजु हो हाम्रो, प्रकाश दाजुले दामी दाँते लाउँदैछ।
माथिको सिम त सानो लागि निक्लिनु।
झार खुल्चिने पछि पछि झार खुल्चिने मात्रै हो तपाईँ काम।
अन्त त्यसो त छ।
तिन गरा त सक्यो रोपेर, रोप्दैछ पर। ल कान्छी नानीले फेद मिलाउँदैछ एकदम, आमा उहिलेको पाराले मिलायो नि त। अँ पानी बिउ जस्तै गरेर मिलायो, सजिलो छ तर रोप्नुलाई। यो चाहिँ ट्रेडिसनल फार्मिङ हो। अब यो साह्रै धेर वर्षसम्म मान्छेले गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अहिले नै पुरै छोडिसकेको छ हो मान्छेले गर्नु। गोरु पाल्नुको जग्गामा ट्र्याक्टरहरू ल्याउनु थालिसकेको छ मान्छेले, गोरु पाल्नु नसकेर। अब यो हामीले पनि यो गोरुहरू तल्लो गाउँबाट मगाएको, मान्छेले कामै गर्नु मान्दैन यस्तोहरू, त्यो भएर चाहिँ साह्रै धेर वर्ष चाहिँ मान्छेले कामहरू गर्छ यस्तो प्रकारले जस्तो चाहिँ मलाई लाग्दैन। अझैसम्म पहिलाको भन्दा चाहिँ 10% जस्तो मात्रै गर्छ, त्यति साह्रो चाहिँ अब मान्छेले कम्ती गरेको छ, त्यस्तो हो। ट्रेडिसनल फार्मिङ कस्तो प्रकारले धान रोप्छ, कसरी धान रोप्छ, कसरी फल्छ, कसरी त्यसलाई पानी मलजल कस्तो प्रकारले दिनुपर्छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो फ्युचर जेनेरेसनले चाहिँ बिर्सिँदै जान्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अब अझैसम्म चाहिँ अब हामी चाहिँ गर्दैछौँ, सिकाउँदैछौँ केटाकेटीहरूलाई, त्यस्तो छ है हाम्रो गाउँमा चाहिँ। अरूको गाउँतिर चाहिँ कस्तो छ अब धेरै कम्ती साह्रै। अब गाउँमा त 10% मान्छेले पनि धान रोप्दैन, त्यस्तो कम्ती धान रोप्न थालेको छ आजकल।
राम्रो त निस्किँदैन, हेर्नु नि रोप्ने त।
आयो,
पछि नदियो नखिच न।
धान रोप्दा चाहिँ किन राम्रो निक्लिनु? धान रोप्दा चाहिँ धान किन राम्रो है चन्ना?
कुन अरे?
चन्ना मात्रै, हाम्रो चन्ना मात्रै बुझ्छ।
यस्तै बुढी खाडीहरूले त अब मेलो काम गरिरहेछ, तरुनी नानीहरू टेर्ने होइन।
अहिलेको केटाकेटीहरूले आफ्नो सिमाना चिन्ने होइन।
घाँस काट्ने होइन।
अब को
सुन्नुहोस् है बिलोनो, सबैको के के प्रब्लम छ गाउँघरमा, यस्तै हुन्छ सबैलाई। अहिलेको केटाकेटी छैन, तरुनी त हाम्रो बन्दना मात्रै हो। अब सबभन्दा ठुलो गरा चाहिँ यही हो रोप्नुपर्ने। अब यो गरा रोपिसक्यो भने चाहिँ दुईवटा सानो सानो गरा छ, त्यहाँदेखि चाहिँ सकिन्छ। आज मजै भयो। रोप्यौँ धेरैजनामा, यत्रो गरा छ कि म त यतैतिर थाल्छु। हामी यहाँ धान रोप्दैछ, तँलाई चाहिँ किन चाहियो?
गोरु त निस्किँदैन नि त अन्त।
गोरु चाहिँ किन चाहियो? हामी मात्रै रोपारे मात्रै।
खोइ हो बिउ।
रोपार मात्रै।
सबैतिर देखाउनु पर्यो।
हामी रोपारेलाई मात्रै देखाउने।
ए उत्तम, उयो आएर बिउ फ्याँक्दैन।
जङ्गलमा त हँदै देख्दो रहेछ।
ए उत्तम, फ्याँक्दैन। उही छ नि बिउ त, खोइ कसले फ्याँक्नु?
उयो छ दिदी।
खोइ सामान त नाम भयो नि।
अनि उता
अनि यता जाऊ।
खोइ त
आयो भन नि।
बिउ आयो भन न।
बिउ आयो, बिउ आयो। अब चाहिँ यो लास्ट एउटा गरा हो रोप्नु पर्ने। यस्तो मजाको देख्छ अन्त रोपिसक्दा चाहिँ। अब चाहिँ सकिनै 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 लाग्यो, सकिनै लाग्यो, सकिनै लाग्यो। अब चाहिँ लास्ट हो है, लास्ट।
बिउ लिएर
अब सकिनै आँटेको। भिडियो पनि दिपक दाजुलाई गर्नु लाउँदैछु।
खोइ अन्त एउटा त बिउ समाएर समाएछ त अन्त।
अन्त कहाँ समात्नुपर्छ नि बिउ त।
बिउ समात्नु पर्यो नि।
बिउ नसमाति चाहिँ कसरी रोप्छ दिपक दाजुको कुरा?
अन्त त लु है म निस्केँ।
ल है, सकिए सकिनै आँटै। लु यहाँनिर हामीले रोपेको देखाउनु दिपक दाजु हातमा यहाँ तल।
ए हातमा छ, खुट्टामा छैन।
अब सकिनै लागेको नि त, सकिनै लागेको।
मिसको चाहिँ निकालिदिनु। खै
सक्यो लु, सक्यो।
मिसको सबैको निकाल।
आज चाहिँ कान्छी नानाको रोपाइँ सक्यो।
अँ अँ यो चाहिँ दामी भयो नि त।
खै चन्द्र नाना, भाउजू, मन्जिता, आसु। अब चाहिँ सक्यो, आज चाहिँ रोपेर सक्यो हो राम्रोसँगले। दिन पनि राम्रो भयो, अन्त रोपेर सकेको हो। लु सबैजना बाई बाई भनिदिनु।
राम्रोसँगले बस ल। बाई।
बाई। अब होइन, हाम्रो भोलि रोप्छ, हाम्रो भोलि हो। अन्त त्यहाँदेखि भोलिपर्सि अब यो धान कस्तो फल्छ त्यो देखाउँछु हामी है।
भोलि तर यो मान्छे आउँदैन।
बन्धु हेर्न के भन्नु चाहन्छौ आजको यो रोपाइँमा चाहिँ? तिमी सक्यो, कस्तो भन्नु चाहन्छौ?
7 जना रोपारे थियो होइन, सक्यो अब।
मजा आयो है। Bye bye. Subscribe गर्नु चाहिँ नबिर्सिदिनुहोस् है, दया गरेर सब्सक्राइब गरिदिनुहोस्।